नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई तपाई हाम्रै च्यानल tradeskool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, ओभरअल मार्केटको बारेमा एनालाइसिस गर्ने हाम्रो यो च्यानलमा पक्कै पनि यहाँहरू समक्ष आजको दिन उपस्थित हुँदै गर्दाखेरि ओभरअल हाम्रो नेप्से जुन मार्केट जुन छ, मार्केटको ओभरअल डाइरेक्सन चाहिँ कता जाँदैछ त आउँदा वर्षहरूमा, आउँदा महिनाहरूमा, आउँदो हप्ताहरूमा हैन। स्पेसली लङ टर्म इन्भेस्टरका साथीहरू पनि अलिकति अब इन्ट्री गर्ने कि एक्जिट लिने कि भन्ने एउटा कन्फ्युजनको स्टेटमा छ। स्पेसली ट्रेडर साथीहरू त धेरैजना साथीहरू अहिले प्यानिक पनि सिचुएसनमा पनि हुनुहुन्छ होला हैन। मार्केटले एउटा मोमेन्टम दिन सकिरहेको छैन, विगत 2 वर्षदेखि मार्केटमा त्यस्तो खासै भनौँ न मोमेन्टम लिन सकिरहेको अवस्था छैन। त साथीहरू, आजको दिन यहाँहरू समक्ष लङ टर्म इन्भेस्ट गर्ने साथीहरूले पनि अहिले तुरुन्तै मार्केटमा पैसा लगाउनु ठिक हुन्छ कि हुँदैन, इन्जेक्सन सही हुन्छ कि हुँदैन इन्भेस्टमेन्टको हिसाबले, के योभन्दा अहिलेको प्राइसभन्दा पनि सस्तोमा हामीले चाहिँ मार्केटमा स्टकहरू, फन्डामेन्टल स्ट्रङ स्टकहरू पनि लिन सक्छौँ कि सक्दैनौँ त, यो विषयवस्तुमा पनि हामी कुरा गर्नेछौँ भने स्पेसली ट्रेडर साथीहरूको लागि त, सर्ट टर्म ट्रेडरको लागि त हाम्रो ट्रेड स्कुलको त मेजर पायनियर भनौँ न च्यानल भइ नै हाल्यो। सो साथीहरू, ढिलो नगरिकन मन्थली टाइम फ्रेमदेखि इन्ट्राडे टाइम फ्रेमसम्म, ताकि लङ टर्मलाई भनेको लङ टर्म भनेको वर्ष 2 वर्षको 3 वर्षको स्थिति हेर्नेदेखि लिएर सर्ट टर्ममा हप्ता 10 दिन 15 20 दिनमा मार्केटमा कसरी काम गर्ने भन्ने सम्मको चिरफार आजको भिडियोमा हुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। भिडियो सुरु गर्न अगाडि एउटा सानो डिस्क्लेमर, हाम्रो भिडियो तथा प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, सुरु गरौँ अब नेप्सेको मन्थली टाइम फ्रेमदेखि है। त स्क्रिनमा हजुरले देखिराख्नु भएको छ मन्थली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट हैन। यसले चाहिँ हायर टाइम फ्रेममा मार्केटलाई हेर्दाखेरि चाहिँ के एउटा सुविधा हामीलाई हुन्छ भने हायर टाइम फ्रेममा एउटा चाहिँ कस्तो भने एकुरेसी लेभल ज्यादा हुन्छ, एनालाइसिस अलिकति सजिलो हुन्छ हैन, अपरेटरको रियल मोमेन्टम के कस्तो छ थाहा हुन्छ, प्राइसको या इन्डेक्सको बिहेभियर आउँदा दिनमा के कसरी जान सक्छ भन्ने कुराको पिक्चर चाहिँ अझ क्लियर हुन्छ, नोइजहरू अलिकति कम हुन्छ हायर टाइम फ्रेममा। स्पेसली मन्थली टाइम फ्रेममा त नोइज असाध्यै कम नै हुन्छ डेफिनेटली है। मन्थली टाइम फ्रेमले हामीलाई सामान्यतः झुक्क्याउँदैन है, धेरै कुरामा एकुरेसी दिन्छ। त्यसैले साथीहरू, बेला बखत हामीले at the end of the month हामीले मन्थली टाइम फ्रेममा पनि चार्टहरूलाई हेर्नुपर्छ कि आउँदा महिनाहरूमा मार्केट के हुने अवस्था छ त। मार्केट बुलिस बेरिस भनेको त थोरै महिना हुने हो हैन, हार्डली भयो 1 वर्ष हैन। सो भनेको 12-15वटा क्यान्डल। सो अहिलेको अवस्था चाहिँ मार्केटको के छ त अवस्था भनेर हेर्ने हो भने let's check it out. Okay, so आज हामी जुलाईको मन्थको फर्स्ट विकमा छौँ, मार्केट सुरु चलिरहेको छ। सो यो जुन ग्रिन क्यान्डल अहिले बन्ने क्रममा छ त्यो चाहिँ अब जुलाईभरि कस्तो क्यान्डल बन्छ हेर्नुपर्नेछ। सिम्पली हामीले यो जुनको क्यान्डलको बारेमा चाहिँ अब जुलाई, अगस्त, सेप्टेम्बरको अवस्था के हुन सक्छ भन्ने कुरा हेर्ने हो। ओके, अब यसमा चाहिँ के स्थिति छ त भनेर भन्दाखेरि जुन किसिमले यो जुन मन्थको क्यान्डल जुन छ त्यसले 2684, यदि हजुरहरूलाई याद छ कि छैन, लास्ट मन्थको मेरो मन्थली अपडेटमा पनि मैले 2684लाई विशेष ध्यान दिनुहोला। यदि 2684 ब्रेक गर्यो भने चाहिँ मार्केट चाहिँ केही समयको लागि, केही महिनाको लागि, वर्ष दिनको लागि पनि अलिकति कमजोर अवस्थामा जान सक्छ है भनेर यहाँहरू समक्ष राखेको थिएँ मैले। त आज हामीले त्यही फेस गर्दैछौँ जुन चिज हामी हेर्न चाहँदैनौँ होइन, चाहन्थेनौँ। 2684 ब्रेक गरेर मार्केट तल क्लोजिङ दिन आएको छ, त्यो पनि निकै नै तल आएको छ, भोल्युम राइजिङ छ compare to this green candle volume होइन। त्यसले गर्दाखेरि अब आउँदा दिनमा के हुन सक्छ त मार्केटको भन्दाखेरि अब मन्थली टाइम फ्रेमले चाहिँ के भनिरहेछ त भन्दाखेरि अहिले जुन यो ग्रिन क्यान्डल बन्दैछ, यो ग्रिन क्यान्डल चाहिँ यो माथिको ग्रिन लाइन जुन छ त्यहाँसम्म चाहिँ सम्भवतः टच गर्न जान सक्छ। ओके, नभए पनि यो अहिले जुन रियाक्सन आएको छ यो रियाक्सन पछि मार्केट चाहिँ फेरि तलतिरकै यात्रातिर जान सक्ने सम्भावना चाहिँ छ भनेर अहिलेसम्मको हामीले चाहिँ मार्केटको अवस्था हेर्ने हो भने त्यो छ ओके, सो मन्थली टाइम फ्रेमबाट चाहिँ हामी बुलिस हुनको लागि चाहिँ कम्तीमा पनि हामीलाई चाहिँ यो जुन मन्थको क्यान्डलले बनाएको हाई जुन छ, जुन 2779 भनेको मोरलेस ठ्याक्कै 2800 हैन, 2800लाई ब्रेक गर्न सक्यो भने मार्केटले चाहिँ एउटा चाहिँ सुपर बुल मात्र होइन बबल बुललाई पनि निकाल्न सक्छ। Super bull or bubble bull whatever you say, तर त्यसको लागि हाम्रो मेजर लाइन भनेको 2800 को रूपमा हामीले देखिराखेका छौँ साथीहरू। ओके, सो अहिलेको अवस्था चाहिँ मार्केटले 2800 को लेभल ब्रेक गर्न जानुभन्दा पहिले सम्भवतः मार्केटले हाम्रो लास्ट मन्थ भनेको मतलब जुन महिनाको लो जुन छ 2603, त्यो 2603लाई चाहिँ आउँदो महिनाहरूमा भनेको यही महिना ब्रेक गर्छ भन्ने पनि होइन, अर्को महिना पनि ब्रेक गर्न सक्छ। त्यसरी चाहिँ मार्केटले सम्भवतः जुलाई र अगस्तको बिचमा चाहिँ यो 2603लाई पनि ब्रेक गरेर मार्केट पुनः एकचोटि फेरि 2500 को फेस हामीलाई मार्केटले गराउँछ कि भन्ने चाहिँ स्थितिमा हामी जाने अवस्था छ भनेर चाहिँ मार्केटले भनिरहेको छ। यसको मतलब के त भन्दाखेरि लङ टर्म इन्भेस्टर साथीहरूले पनि धेरै स्टकहरू अहिलेको प्राइसभन्दा अझै सस्तो प्राइसमा किन्न पाउने अवसर आउन सक्छ। त्यो भनेको 10-15% अझै पनि तल जान सक्छ ती स्टकहरू भन्ने कुरा भयो। अर्को सर्ट टर्मको साथीहरूले पनि अब ओभरअल मार्केटको लङ टर्म पर्सपेक्टिभ नै सही नहुँदाखेरि सर्ट टर्म ट्रेड पनि सेटअपहरू अलिक कम भेटिने, भेटेको सेटअपहरूमा पनि अलिकति जोगिएर पोजिसन साइजहरू घटाएर रिस्क रिवार्ड रेसियो अलिकति राम्रो स्टक छ भने र रिस्क पनि थोरै पर्सेन्टेज मात्र लिएर त्यसरी ट्रेड प्लान गर्नुपर्छ भन्ने किसिमले चाहिँ मार्केटले हामीलाई भनिरहेको अवस्था हामी देख्छौँ। ओके साथीहरू, यो त भयो नेप्सेको मन्थली टाइम फ्रेममा आउँदो महिनाहरूमा मार्केट के हुन सक्छ भन्ने यहाँहरू समक्ष हेरेर राखेँ। ओके, अब विकली टाइम फ्रेममा एकचोटि जाउँ। विकली टाइम फ्रेमको के भइरहेको छ त हैन? विकली टाइम फ्रेमको चाहिँ सिम्पली मैले लास्ट विकको हजुरहरूलाई चाहिँ एनालिसिस गरेको हैन, त्यो हिसाबले हेर्दाखेरि जुन किसिमको यो विकली टाइम फ्रेमको लास्ट विकको जुन क्यान्डल बनेको छ, क्यान्डलले के भनिसकेको थियो त भन्दाखेरि 2719लाई ब्रेक गरिसकेपछि हामी अब मोरलेस हामी हुन सक्छ बिचबिचमा अलिअलि रियाक्सन आउने, तर जाने चाहिँ हाम्रो चाहिँ सम्भवतः 2500 को लाइनतिर हामी जान सक्ने हुन सक्छौँ भनेर चाहिँ मार्केटले भनिराखेको भन्ने हिसाबले हामी हेर्दै थियौँ। ओके, सिम्पली त्यो चिजहरू देखिरहेको पनि छ। मैले हजुरहरूलाई यो दुईटा लाइनहरू अलि अगाडिदेखि लास्ट विकको अपडेटमा पनि छ त्यो होइन। भनेको मतलब के त भन्दाखेरि 2800 भन्दा माथि यो रेड लाइनभन्दा माथि नआएसम्म मार्केट बुलिस होइन र बुलिसमा जानको लागि त्यो ब्रेक गर्नु पनि पर्थ्यो होइन। होइन भने मार्केटले जुन यदि 2719लाई ब्रेक गरेर तलतिर देखायो भने चाहिँ मार्केट चाहिँ हुनसक्छ 6 महिना वर्ष दिनको लागि केही समय होइन, अलि लामो समय बजारका लगानीकर्ता पार्टिसिपेन्टहरूलाई अलिकति प्यानिक बनाउने, प्रफिट मेकिङ अपर्च्युनिटीहरू एकदमै बिरलै आउने, माथि माथि लगानी गरेर ट्र्याप भएर बसेका साथीहरूलाई अझै प्यानिक बनाउने त्यस्तो स्थिति चाहिँ आउने सम्भावना प्रबल रूपमा देखिन्छ। त्यसैले साथीहरू यो मार्केट भनेको निकै नै जोखिम युक्त पनि छ र जानेको अवस्थामा यो मार्केट चाहिँ निकै सुन्दर पनि छ। सो मार्केटलाई सुन्दरताको पक्षमा हेर्ने र अनुभूति गर्ने कि मार्केटको कुरूप पक्षको अनुभूति लिएर मार्केटबाट नै भाग्ने पर्ने स्थिति बन्ने, त्यो सबै कुरा मार्केटमा डिपेन्ड हुँदैन, सिम्पली तपाईँ हामीमा डिपेन्ड हुन्छ। यसको भनाइको आशय के त भन्दाखेरि हामीले आफ्नो सिकाइलाई जति गहिरो बनाउँदै जान्छौँ मार्केटले हामीलाई त्यति झुक्क्याउन सक्दैन। जति हामी सिकारु फेजमा हुन्छौँ, नसिक्ने टाइपको खालि लगानी मात्र भन्ने, ट्रेडिङ मात्र गर्ने हुन्छौँ, मार्केटले नै हामीलाई चाहिँ सिकाइराख्छ। ओके, सिकाइराख्छ भनेको मतलब मार्केटले लाई हामीले पे गरिराख्नुपर्छ। ओके, त्यो हुनसक्छ। सो अहिलेलाई मार्केट चाहिँ जुन यो हप्ता एउटा ग्रिन क्यान्डल त बनेको छ हैन, त्यो बने पनि मार्केट त्यति धेरै स्ट्रङ छैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। सिम्पली तपाईँले भिएसए लाउँदाखेरि पनि हेर्न सक्नुहुन्छ, चारवटा कन्टिन्युसली जुन किसिमले चाहिँ रेड क्यान्डलहरू बन्यो र यस यो हप्ता एउटा सामान्य एउटा चाहिँ बुलिस बिहेभियरको एउटा ह्यामर क्यान्डल जस्तो बन्दै गर्दाखेरिको जुन भल्युम पर्सपेक्टिभ छ त्यो खासै त्यति धेरै आएको पनि छैन, जसले गर्दाखेरि मार्केट चाहिँ थोरै माथिसम्म जान सक्ला गयो भने पनि, नभए तलै आउँछ भन्ने किसिमको मार्केटले चाहिँ देखाइरहेको छ। ओके, विकली टाइम फ्रेममा पनि त्यति धेरै सकारात्मक पोजिटिभ हुनुपर्ने त्यस्तो केही पनि देखिँदैन साथीहरू। त साथीहरू, यति कुरा भन्दै गर्दाखेरि यदि तपाईँहरू पनि मार्केटमा राम्रो एउटा प्रोफेसनल ट्रेडर, यो ट्रेडिङलाई नै करियर बनाउने र आफ्नो इन्भेस्टमेन्टलाई सेफ गर्दै जोगाउँदै राम्रो वेल्थ जेनेरेसन गर्न चाहनुहुन्छ र त्यसको लागि सिक्न चाहनुहुन्छ भने हाम्रो tradeskul.com tradeskul.com तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यसका विभिन्न प्लानहरू, प्याकेजहरू छन्। What ever you feel जुन चाहिँ तपाईँलाई उपयुक्त लाग्छ त्यसमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ओके, सो यसको फर्दर डिटेल तपाईँले बुझ्नु भएन भने यसमा सबै लेखिएको छ हुन त होइन, के के फिचर छ, के छैन, के सिकिन्छ, के सिकिँदैन होइन, नसिकिने त केही पनि छैन है, चाहिने जुन जति पनि छ त्यो सबै सिकिन्छ होइन, मास्टर नै बनाइन्छ। So it's one time payment, life time mentorship होइन, यदि तपाईँले प्रिमियम प्याकेज जोइन गर्नुभयो भने। सो यति भन्दै साथीहरू अब हामी जाउँ डेली टाइम फ्रेममा है। मार्केटको अब डेली टाइम फ्रेमको पर्सपेक्टिभमा मार्केट कसरी छ त भन्दाखेरि हिजो र अस्ति मार्केटमा एउटा उछाल आयो, स्पेसल्ली ब्याङ्किङ सेक्टरमा राम्रो मोमेन्टम आयो। अरू सेक्टरमा त त्यस्तो खासै देखिएको थिएन, ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो मोमेन्टम आयो। ओके, तर यसको मतलब यो होइन कि अब नेप्से नै माथि जान थाल्यो भन्ने होइन। सेक्टर वाइज चाहिँ हामीले भन्नु पर्दाखेरि चाहिँ लो क्याप सेक्टरमा फाइनेन्स सेक्टर अलिकति चल्न सक्छ कि भन्ने हिसाबले अलि सुरुवाती चरणमा चल्न सक्छ कि भन्ने अवस्थामा छ। ब्याङ्किङ सेक्टरमा पनि जुन किसिमको हिजो अस्ति अलिकति राम्रो मोमेन्टम आयो, ब्याङ्किङ सेक्टर पनि मोरलेस बटमिङको स्टेजमा छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। ओके, घट्यो भने थोर थोरै घट्ने हैन, त्यस्तो अवस्थामा छ कि भन्ने चाहिँ देखिन्छ। सो डेली टाइम फ्रेमको पार्टलाई हेर्दाखेरि हिजो अस्ति जुन किसिमले मोमेन्टम आएको थियो, आजको चाहिँ फेरि एउटा बेरिस क्यान्डल त बनेको छ। बेरिस क्यान्डल बन्दाखेरि भल्युम बेसी आउने हुँदाखेरि चाहिँ अलिकति सतर्क चाहिँ हुनुपर्छ साथीहरू। कम्प्लिटली हामी अब फेरि यहीँबाट तल आउँछौँ भन्ने कुरा त छैन, छन चाहिँ त्यस्तो त होइन हैन। अब यसमा दुई किसिमको हुनसक्छ स्थिति, एउटा यहीँबाट चाहिँ सर बिस्तारै तल आउने र 2500 को लेभलतिर यो मैले ग्रिन जुन लेभल बनाएको छु त्यो लेभलसम्म चाहिँ मजाले आउने हैन, 2500 को लेभलतिर भनेको हुनसक्छ। यो अलि तल झरेर हैन हाम्रो चाहिँ यो पोइन्टले पनि धान्छ कि धान्दैन त मार्केट भन्दाखेरि यदि यो पोइन्टमा आयो भने यो पनि एउटा रियाक्टिभमा त जसरी अहिले यो लेभलमा जुन हाम्रो यो लेभल जुन छ रियाक्टिभ भइरहेछ, ओन्ली रियाक्टिभ एक्सन भइरहेछ भन्ने किसिमले हेरिरहेछ भने यो पोइन्टमा पनि त्यसरी नै थोरै माथि गयो तल आयो, थोरै माथि गयो गरेर तल आएर यो 2500 तिर आउन सक्ने सम्भावना त्यो किसिमको बाटोमा मार्केट छ कि भन्ने हामीलाई त्यो अनुमान गर्नुपर्ने बाध्यता बनाएको छ। यद्यपि मार्केट माथि गएको हामी हेर्न चाहन्छौँ हैन, तर मार्केट माथि जानुभन्दा तलतिरको यात्रा मार्केटको लागि सजिलो अवस्थामा छ। ओके, सो यो पोइन्ट अफ इन्ट्रेस्ट एउटा छ बेरिस पोइन्ट अफ इन्ट्रेस्ट। अब मार्केट बुलिस हुनको लागि कमसेकम 2719 भन्दा माथि जानुपर्ने हुन्छ। यो सेलर्सको, यो स्ट्रङ सेलर्सको पोइन्ट छ, यसलाई चाहिँ नलिफाई गर्नुपर्ने छ। त्यसपछि मार्केटले फेरि अनदर सेलर यसलाई चाहिँ फेरि बिट गर्नुपर्ने छ, अनि बल्ल मार्केटमा चाहिँ बुलिस र्याली सुरु हुन्छ अहिलेको मार्केटको। त्यसैले भन्नेछु 2800 भन्दा माथि मार्केट नआएसम्म चाहिँ मार्केट बुलिसमा जान्छ भन्ने कुरा भन्न सकिँदैन, सक्ने अवस्था छैन। मेजर ब्यारियर दुईटा मध्ये फर्स्ट ब्यारियर पार गर्यो भने कमसेकम मार्केट केही सम्हालिएको छ भन्ने बुझिन्छ। फ्युचरमा बुल र्याली त्यति धेरै टाढा छैन भन्ने बुझ्नुपर्ने हुन्छ। यदि हाम्रो फर्स्ट यो पोइन्ट अफ इन्ट्रेस्ट जुन ब्यारिस पोइन्ट अफ इन्ट्रेस्ट त्यहीँबाट मार्केट फर्केर यो तलको स्ट्रक्चरलाई ब्रेक गर्यो भने बुल र्याली अझै धेरै टाढा छ भनेर हामीले चाहिँ सम्झिनु बुझ्नु पर्ने हुन्छ। त साथीहरू यो लेभललाई चाहिँ विशेष ध्यान दिएर राख्नुहोला। ओके, सो अब डेली टाइम फ्रेम पछि क्विकली हामी अब सन्डे मन्डेको मार्केट के हुन सक्छ त भन्नेतिर हेरौँ एकचोटि हैन। सन्डे मन्डेको मार्केटमा चाहिँ यो 2700 को लेभल यो जुन यहाँबाट जुन बेस ब्रेकआउट गरेको छ, ड्रप बेस ब्रेकआउट भएको छ, यो पोइन्ट चाहिँ यो 2700 को लेभल चाहिँ धेरै नै स्ट्रङ छ साथीहरू है। इन्ट्राडेमा पनि तपाईँको यो 2700 को लेभललाई ब्रेक गरेर माथि जान सक्यो भने चाहिँ अलिक राम्रो किसिमले मोमेन्टम आउँछ। तर यसमा अब एउटा कुरा चाहिँ के त भन्दाखेरि जुन किसिमले मार्केटमा आज हिजो यसरी स्पिडी अप होइन, लास्ट मोमेन्टमा एउटा रिकभर मार्केटले लिएर तर आज माथि जान नसकिकन तलतिर जान खोजेको जुन छ त्यसको आधारमा भन्ने हो भने मार्केट अब सन्डे मन्डेतिर मार्केट चाहिँ एकचोटि फेरि अहिले 2653बाट 2630-35सम्म चाहिँ आउने र त्यो लेभलमा सस्टेन भएन भने 2625लाई सस्टेन गर्न सकेन भने मार्केट 2700 नै नपुगिकन फेरि 2500तिर जान सक्ने हुन्छ। That is why 2625को लेभललाई चाहिँ विशेष ध्यान दिएर चाहिँ आफूले भनौँ न वाच आउट गरेर बस्नु होला मन्डे र ट्युजडेको मार्केटमा विशेष गरी होइन। र यदि चाहिँ यसले तपाईँको 2665को लेभल अपसाइड लेभल जुन हुन्छ अहिले स्विङ जो हाई पोइन्ट हुन्छ यसलाई ब्रेक गरेर माथि गएको खण्डमा अर्को नेक्स्ट हाम्रो चाहिँ ब्यारियर भनेको 2700को लेभल त्योसम्म ठोकिन जान्छ, जुन चाहिँ हामीले डेली टाइम फ्रेमको first level of point of interest from the bearish seller side भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि मार्केटको ओभरअल डाइरेक्सन के छ कसो छ, आउँदा दिनहरूमा इन्भेस्टर ट्रेडरहरूले साथीहरूले कसरी मार्केटमा एक्ट गर्ने या रियाक्ट गर्ने भन्ने कुरा केही न केही मेलोमेसो तपाईँले पाउनुभयो होला भन्ने मैले विश्वास लिएको छु। साथीहरू भिडियोको कमेन्ट सेक्सनमा तपाईँले कुनै पनि त्यस्तो स्टक या केही जिज्ञासाहरू छ भने राख्नुहोला। म यो क्वेरिज my answer अन्तर्गतको एपिसोडमा ती चिजहरू लिएर आउने नै छु साथीहरू। ओके, यति भन्दै अब हाम्रो लाइभ स्ट्रिमिङहरू त भइ नै राखेको हुन्छ मार्केट डेजहरूमा होइन, त्यसमा पनि पार्टिसिपेट हुनुहोला। धेरै इन्साइटफुल कुराहरू गर्छौँ, स्टक अफ the डेका कुरा गर्छौँ हामी है। अलराइट, यति भन्दै साथीहरू भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा आभार प्रकट गर्दछु यहाँहरू समक्ष भने भिडियोलाई एकचोटि थम्स अप दिन चाहिँ कन्जुसाइ नगरिदिनु होला। आफ्नो साथीभाइ आफन्तमा चाहिँ हाम्रो च्यानललाई सेयर गरिदिन पनि अनुरोध गर्दै यदि तपाईँले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ please do subscribe and click on the bell icon for the notification whenever we post new videos to you and earliest possible you will have that notification भन्दै साथीहरू फेरि पनि यहाँहरूसँग चाहिँ भेट्ने बाचाका साथ यतिन्जेलसम्मको लागि तपाईँको समय र तपाईँको पल शुभ रहोस् अनि तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।